रंगहरूको पर्व होली हर्ष र उल्लासका साथ काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज मनाइँदै होलीको पूर्व सन्ध्यामा तराईका जिल्लामा समेत चहल पहल। राप्रपाका नेता प्रकाश चन्द्र लोहनीद्वारा पार्टी परित्यागको घोषणा, एकीकरणपछि पार्टी अध्यक्षले मनोमानी गरेको आरोप। इराकको मोसुल सहरमा रहेको एक कारागार नजिक 500 भन्दा बढीको सामूहिक चिहान भेटियो, IS लडाकुले हत्या गरेको प्रहरीको दावी। र नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी र रूपन्देही 11 भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाश चन्द्र लोहनीले पार्टी त्यागको घोषणा गर्नुभएको छ। पार्टीका पूर्व अध्यक्ष राष्ट्रिय अध्यक्ष समेत रहेका लोहनीले राजधानीमा आज पत्रकार सम्मेलन गरी पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। लोहनीले पार्टी अध्यक्ष कमल थापालाई 3 पृष्ठ लामो पत्र लेख्दै पार्टी त्याग गरेको औपचारिक जानकारी गराइसक्नु भएको छ। पार्टी एकीकरणपछि अध्यक्ष थापाले मनोमानी गरेको भन्दै लोहनी रुष्ट हुनुहुन्थ्यो। पार्टीको चुनाव चिन्ह हलो छाडेको, सरकारमा जाने बारे आफूखुसी निर्णय गरेको, राजदूत सिफारिसमा सल्लाह नगरेको लगायतमा लोहनीको असन्तुष्टि थियो।
रंगहरूको पर्व होली उपत्यका सहित पहाडी जिल्लाहरूमा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। असत्यमाथि सत्यको जित भएको दिनको सम्झनामा होली पर्व मनाउन थालिएको पौराणिक कथन छ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठड्याइएपछि होली पर्वको औपचारिक सुरुवात भएको थियो। असत्यमाथि सत्यको जित भएको सूचकका रूपमा ठड्याइएको चिरलाई आज टुँडीखेलमा विसर्जन गर्ने चलन छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै भस्म भएको दिनको सम्झनामा आजको दिनलाई होलिका दहन वा होली भनी नामाकरण गरेको धार्मिक कथन छ। होलीका अवसरमा युवा युवतीहरू समूह बनाएर एक आपसमा रङ लगाई रमाइलो गर्ने गर्छन्। पहाडी जिल्लाहरूमा आज मनाइने होली तराईका जिल्लाहरूमा भने भोलि मनाउने चलन छ। सरकारले पहाडी जिल्लामा आज र तराईका जिल्लामा भोलि सार्वजनिक बिदा दिएको छ। यसैबीच होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पर्वले सबै नेपालीमा खुसीका रङहरू छर्दै हर्षोल्लास र शान्तिको सन्देश फैलाउन सकोस् र सबै नेपाली बीचको एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्दै सबै संस्कृति एवं परम्पराको संरक्षण र सम्वर्धन गर्ने प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले लोकप्रिय र सबैको साझा चाडले आम नेपालीमा भातृत्व र सद्भावको विकास गर्न सहयोग पुर्याएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै अनेकतामा एकता र राष्ट्रिय स्वाभिमानका साझा पहिचान र धरोहरको संरक्षण एवं सम्वर्धन गर्न अभिप्रेरित गरेको बताउनुभयो। होलीको अवसरमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि शुभकामना सन्देश दिनुभएको छ। होलीको अवसरमा हुने विशेष कार्यक्रमको रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। यसैबीच होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि रोक्न विशेष सुरक्षा नीति बनाई प्रहरी समेत परिचालन गरिएको छ। होलीमा अमर्यादित गतिविधि गर्नेलाई सार्वजनिक मुद्दा लगाउने प्रहरीले बताएको छ। होलीमा हुने सम्भावित उच्छृङ्खल गतिविधि रोक्नलाई मुख्य मुख्य सडक र भित्री चोक चोकमा सुरक्षाकर्मीको परिचालन गरिएको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि ज्यान गुमाएका कञ्चनपुरका शहीद गोविन्द गौतमको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिँदैछ। कञ्चनपुर स्थित दोदा नदीमा केही बेरमा हुने अन्त्येष्टिमा गौतमलाई प्रहरीको एक टुकुटीले सम्मान गारत दिने कञ्चनपुरका प्रहरी प्रमुख प्रकाश बहादुर चन्दले जानकारी दिनुभयो। यसअघि सेती अञ्चल अस्पताल धनगढीबाट पुनर्वाससम्म गौतमको शवयात्रा निकालिएको छ। शवयात्रा अस्पतालबाट धनगढी बजार क्षेत्र परिक्रमा गर्दै नेपाल भारत सीमा क्षेत्रको भन्सार नाका हुँदै दोके बजार भएर पुनर्वास क्षेत्रमा प्रवेश गरेको छ। बिहान 8 बजे शवयात्रा निकाल्ने तयारी गरिए पनि उचित व्यवस्थापन नभएको भन्दै स्थानीयले विरोध गर्दा करिब 4 घण्टा ढिला गरी सुरु भएको सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। कञ्चनपुर स्थित सीमा क्षेत्रको 10 गजा नजिक कलभर्ट निर्माणका विषयमा विवाद भएपछि भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर गौतमको गत बिहिबार निधन भएको थियो। गौतमको अन्तिम संस्कार नहुँदासम्म आनन्द बजार लगायत 500 मिटर आसपासका क्षेत्रलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालले जानकारी दिनुभयो।
उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरबाट 566 मोटरसाइकल नियन्त्रणमा लिएको छ। 3 जना सवार भएको हेलमेट नलगाइकन मोटरसाइकल चलाएको, तीव्र गतिमा र लापरवाहीपूर्वक मोटरसाइकल हाँकेका कारण यतिका धेरै मोटरसाइकल नियन्त्रणमा लिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। प्रहरी परिसर काठमाडौँले मात्र 132 जनालाई पक्राउ गरेको छ, जसमा 7 जना महिला रहेका छन्। सार्वजनिक ठाउँमा मदिरा पिउँदै हिँड्ने, अरूलाई जबरजस्ती रङ दल्ने र दुर्व्यवहार गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। त्यस्तै काठमाडौँ परिसरले 33वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। प्रहरी परिसर भक्तपुरले 5 जना र प्रहरी परिसर ललितपुरले 2 जनालाई नियन्त्रणमा लिएको छ। यसैबीच होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि रोक्न विशेष सुरक्षा नीति बनाई प्रहरी समेत परिचालन गरिएको छ। होलीमा अमर्यादित गतिविधि गर्नेलाई सार्वजनिक मुद्दा लगाउने प्रहरीले बताएको छ। होलीमा हुने सम्भावित उच्छृङ्खल गतिविधि रोक्नलाई मुख्य मुख्य सडक र भित्री चोकचोकमा सुरक्षाकर्मी खटाइएको छ। यसै सन्दर्भमा हामीले टेलिफोन सम्पर्क गरी होली लक्षित सुरक्षा व्यवस्थापन कस्तो छ भनेर महानगरीय प्रहरी कार्यालयका डीआईजी बमबहादुर भण्डारीलाई सोधेका छौँ।
का सन्दर्भमा विशेष गरी विगतमा भइरहेका अलिकति उच्छृङ्खल गतिविधि, आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा विशेष गरी हामीले जोइन्ट इन्डिभिजुअल चेकिङहरू पनि छ, पुलिसको छुट्टै, ट्राफिकको छुट्टै र जोइन्टली दुइटै चाहिँ ट्राफिक र पुलिसहरू दुइटैले जोइन्टली चाहिँ चेकिङ गर्ने कामहरू गरेका छौँ। किनभने विगतमा अलिकति मोटरसाइकलहरूमा र गाडीहरूमा पनि र धेरै जसो विशेषतः मोटरसाइकलहरूमा उच्छृङ्खल गतिविधि गर्ने केटाहरूले मोटरसाइकल युज गर्ने र मोटरसाइकलबाट चाहिँ मादक पदार्थ खाएर मोटरसाइकल चलाउने, मोटरसाइकलमा चाहिँ ग्रुपहरू चाहिँ गएर चाहिँ होहल्ला गर्ने, झैझगडा गर्ने र त्यसैका कारणले एक्सिडेन्टहरू हुने भएको कारणले गर्दाखेरि हामीले एउटा फोकस चाहिँ चेकिङमा गरेका छौँ। विभिन्न ठाउँमा उपत्यकाका तिनटै जिल्लाका विभिन्न ठाउँहरूमा हामीले पोइन्टहरू आइडेन्टिफाई गरेर सेक्युरिटी प्लान बसेर गरेर ट्राफिकले पनि र जिल्ला तिनटै जिल्लाहरूले सेक्युरिटी प्लान गरेर चेकिङलाई एउटा चाहिँ विशेषतः त्यसलाई फोकस गरेका छौँ। अर्को पैदल गस्ती, मोबाइल गस्तीहरूबाट पनि हामीले चाहिँ मोनिटरिङ गरिरहेका हुन्छौँ र त्यो बाहेक अरू स्ट्राइकिङ टोली, रिजर्भ टोलीहरू राखेर पनि हामीले ओभरअल सबै तिनटै जिल्लामा त्यसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका थियौँ र त्यसको अहिले बिहानैदेखि चाहिँ एक्जिक्युसन भइसकेको छ।
रातको समय चाहिँ कति बजेसम्म तोकिएको छ?
त्यो तिनवटा जिल्लाहरूले आफ्नो यो जिल्ला सुरक्षा समितिसँग कोअर्डिनेट गरेर आफ्नो जिल्लाले आफ्नो हिसाबले तय गरेको छ। यहाँ मेट्रोपोलिटन पुलिसको तर्फबाट चाहिँ यति नै भन्ने चाहिँ छैन, आफ्नो चाहिँ जिल्ला सुरक्षाको जिल्लाको चाहिँ स्थितिहरू हेरेर जिल्ला सुरक्षा समितिले तोके बमोजिमको त्यसरी चाहिँ गरेको छ।
अमर्यादित गतिविधि गर्नेलाई कस्तो किसिमको सजाय तोकिएको छ?
त्यो अमर्यादित गतिविधि अथवा उच्छृङ्खल गतिविधि अथवा आपराधिक गतिविधिहरूको प्रकृति हेरेर त्यो अनुसार चाहिँ हामी कारवाही गर्छौँ।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले मुलुकको सार्वभौमिकता, स्वाभिमान, राष्ट्रियता र एकताको लागि जुनसुकै बलिदान गर्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। एमालेको मेची महाकाली अभियान अन्तर्गत नवलपरासीको भूमहीमा आज भएको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले राष्ट्रियताका सवालमा कुनै सम्झौता नगर्ने उल्लेख गर्नुभयो। हालसम्मका सभाबाट एमालेलाई कुनै पनि राजनीतिक दलले पराजित गर्न नसक्ने पुष्टि भइसकेको भन्दै उहाँले अब हुने निर्वाचनमा एमाले पहिलो पार्टी हुने दावी समेत गर्नुभयो। निर्वाचन हुनु अघि नै मोर्चाका नेता कार्यकर्ताको पराजित मानसिकताका कारण आफूहरूमाथि आक्रमण भएको उहाँको आरोप थियो। मेची महाकाली अभियान अन्तर्गत अहिले केही बेरमा भैरहवामा सभा हुँदैछ। गत 23 गते सप्तरीमा भएको घटनापछि एमाले 3 दिन स्थगित गरेको अभियान पुनः जारी छ।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरीको मलेठमा मधेसी जनतामाथि गोली प्रहार गरेर सरकारले मधेसी जनता विरुद्ध युद्धको घोषणा गरेको आरोप लगाउनु भएको छ। उहाँले आफू विरुद्ध भएको युद्धको घोषणाको जवाफ मधेसी जनता दिन तयार रहेको बताउनुभयो। सप्तरीमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले संघीय गठबन्धन र मधेसी मोर्चाले अब राष्ट्रिय चरित्रको आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, राजनैतिक शिष्टाचार अनुरूप एक हप्ताको समय दिएका हौं, त्यो अवधिमा माग पूरा नभए राष्ट्रिय रूपमै आन्दोलनको घोषणा हुन्छ। सप्तरी घटना मधेसप्रतिको नीति र चरित्रमा सरकार र एमालेको चरित्रलाई उदाङ्गो पारेको आरोप लगाउँदै यादवले भेदभाव र असमानता रहुन्जेल संघर्ष जारी रहने बताउनुभयो।
मधेसी मोर्चाका कार्यकर्ताले भैरहवा लुम्बिनी सडक खण्डको सेमरी नजिकै एउटा मोटरसाइकलमा आगजनी गरेका छन्। बन्दको अवज्ञा गरेको भन्दै मोर्चाले भैरहवाबाट लुम्बिनीतर्फ गइरहेको लु 15 प 7585 नम्बरको मोटरसाइकलमा आगजनी गरेका हुन्। मोटरसाइकल जलेर पुरै नष्ट भएको छ। बन्दका कारण सो सडक खण्डमा सार्वजनिक यातायातका साधन चल्न सकेका छैनन्। मोटरसाइकल चलाउने मोर्चाका 4 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको रूपन्देहीका एसपी रविन्द्र धानुकले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुल सहर स्थित एक कारागार नजिक 500 भन्दा बढी शव गाडिएको सामूहिक चिहान फेला परेको छ। इस्लामिक अतिवादी समूह आइएसले सर्वसाधारणको सामूहिक हत्या गरी गाडेको हुन सक्ने सरकारी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 600 भन्दा बढी सिया मुसलमान बन्दीको हत्या गरिएको सिया समर्थित समूहले दावी गरेको छ। सन् 2014मा कारागार नियन्त्रणमा लिएको आइएसबाट सरकारी सेनाले गत साता पुनः नियन्त्रण कायम गरेको थियो। सन् 2014मा भएको भनिएको सो घटनाको अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। सिया, सुन्नी र इसाई धर्मावलम्बीलाई छुट्याएर विभिन्न स्थानमा लगिएको घटनामा बाँचेकाहरूले बयान दिएका थिए। मोसुलमा पुनः नियन्त्रण कायम गर्ने अभियानका क्रममा कारागार पनि नियन्त्रणमा लिएको हो।
अब खेल प्रसङ्ग। बाँकीमा जारी दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त नेपालगञ्ज रङ्गशालामा केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा एपीएफलाई 2-1 गोल अन्तरले हराउँदै सीएमजी सङ्कटा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। रङहरूको पर्व होली हर्ष र उल्लासका साथ काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज मनाइँदै होलीको पूर्व सन्ध्यामा तराईका जिल्लामा समेत चहल पहल। राप्रपाका नेता प्रकाश चन्द्र लोहनीद्वारा पार्टी परित्यागको घोषणा, एकीकरणपछि पार्टी अध्यक्षले मनोमानी गरेको आरोप। इराकको मोसुल सहरमा रहेको एक कारागार नजिक 500 भन्दा बढीको सामूहिक चिहान भेटियो, IS लडाकुले हत्या गरेको प्रहरीको दावी। र नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी र रूपन्देही बीच प्रतिस्पर्धा जारी। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।